हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। सधैँ हामी खानाको कुरा गर्छौँ। आज चाहिँ हामी खानाभन्दा अलिकति डिफ्रेन्ट पार्टको कुराहरू लिएर आएका छौँ। आज हामी हजुरहरूलाई बताउनेछौँ जुन मेडिसिन प्लान्ट छ, जुन फ्रुटका प्लान्ट छ, जुन बाहिरबाट हामीले कुन कुन फ्रुटका प्लान्टहरू लिएर हामीले यहाँ रोपेका छौँ र यति बेला म बुटोलमा रहेको जानकारी गराउन चाहन्छु र धेरै चिज हजुरलाई यो भिडियो मार्फत बताउनेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ र साथसाथमा हामी डिफ्रेन्ट लोकेसन, डिफ्रेन्ट खाना, इन्ग्रेडियन्टका रिसर्चका कुराहरू गर्छौँ। त्यही सिलसिलामा आज चाहिँ हामी कुरा गर्छौँ डिफ्रेन्ट खालको फ्रुट, डिफ्रेन्ट खालको मेडिसिन प्लान्टका कुराकानी हामी गर्दैछौँ। Keep watching, don't forget to subscribe our channel for the more video and detail.
चाहिँ खजुर हो खास। यो मैले युएईको रसल खिमा भनेको लगभग तपाईँको दुबईबाट अलिकति टाढा पर्छ यो, होला सायद 200 किलोमिटर होला समथिङ, ठ्याक्कै बिर्सेँ। यो चाहिँ युएईको रसल खिमा भन्ने ठाउँबाट लिएर आएको। यो खजुर हो। यो चाहिँ डेट्स, हाम्रो त्यो चाहिँ के छोकडा कि के भन्छौँ के अरे यसलाई। यो चाहिँ लेमन ग्रास हो सेफ। सो बेसिकली हामीले चाहिँ यहाँ जति पनि चाहिने लेमन ग्रास बेस खानाहरू हामी यही लेमन ग्रासबाटै बनाउँछौँ। यस्तो छ 8-10 ठाउँमा छ, यस्तो रोपेको छु मैले, लगाएको छु टन्नै। यो चाहिँ मैले भियतनामबाट लिएर आएको पहिला सुरुमा, काठमाडौँमा लगाएको थिएँ अलिकति, त्यो बिरुवा ल्याएर सारेको, अहिले यत्रो भएको छ सेफ। यो चाहिँ नेपालगञ्जबाट ल्याएर रोपेको हो, हाम्रो हाँगै ल्याएर सारिदिएको, यत्रो भएछ अहिले नेपालगञ्जबाट ल्याएर रोपेको। यो हावाले लच्काइदिएछ अलिकति हिजोको हुरीले। यो करीपत्ता हो, यो चाहिँ खास जयपुरबाट ल्याएर लगाएको हो। यो चाहिँ एकदम मेडिसिन जस्तै अब एकदम हरेक इन्डियन खानाहरू पनि युज गर्छ प्रायः जसो, साउथ इन्डियन स्पेसली। यो जयपुरबाट लिएर आएको करीपत्ता, गेडा पनि फलिसकेको। सेफ यो चाहिँ जामुन हो है। जामुनको पनि धेरै प्रकार छ, त्यसमध्ये गुलाब जामुन हो यो। यो चाहिँ मैले खास बिरुवा चाहिँ बङ्गलादेशबाट लिएर आएको, पहिला काठमाडौँमा अलिकति लगाएको थिएँ, यहाँ पनि 5-7वटा बिरुवा हुर्काएको छु सेफ। यसको नाम चाहिँ गुलाब जामुन हो, राम्रो हुँदो रहेछ, फलाएको छ, मजाले फलाएको छ, आगुनबाट झन् धेरै फल्छ। सेफ यो चाहिँ स्टार फ्रुट हो, काराम्बोला भन्छ क्या अरे यसलाई। यो चाहिँ साउथ इस्टमा पाइन्छ, फेमस। लाइक मैले यसको बिरुवा पनि त्यो अघि लेमन ग्रास ल्याएको थिएँ नि भियतनाम, त्यहीँबाट लिएर आएको यो स्टार फ्रुटको बिरुवा पनि भियतनामबाट ल्याएर लगाएको।
ए भेट्नबाट लिएको
धेरै ठाउँमा छ सेफ, धेरै ठाउँमा लगाएको छु, एकदम राम्रो भएको छ, फलिसक्यो। अस्ति अलिकति हावाले झारिदियो, यो आगुन त झन् एकदम एकदम राम्रो फल्छ। This is very good fruit. त्यही हो सेफ। यो चाहिँ खास आँप मैले इन्डियाबाट लिएर आएको, जामनगर, जुन अनन्त अम्बानीको आँप फार्म छ, सबैले चिन्नुहुन्छ, एभ्रिबडी नोज होइन, तपाईँको हाम्रो अम्बानी फ्यामिली, उहाँको आँप फार्मबाट मैले एउटा बिरुवा चाहिँ रिक्वेस्ट गरेर लिएर आएको हो। यो जामनगरबाट, इन्डियाको जामनगर भन्ने ठाउँबाट अम्बानीकै म्याङ्गो फार्मबाट यसलाई लिएर आएर यहाँ रोपेको हो।
यो स्पेसल म्याङ्गो हो।
एकदम स्पेसल म्याङ्गो हो सेफ। यसको के नाम भन्नुभएको थियो ठ्याक्क बिर्सेँ मैले, र एकदम एकदम ठुल्ठुलो गेडा फल्छ भन्नुभयो उहाँले, फलेपछि खानु। यो चाहिँ अमलाको रुख हो, मैले उता रामेछाप दोलखातिरबाट लिएर आएको हो यो। यो पनि आगुनतिर फल्छ होला। यो चाहिँ कस्तो एकदम मिठो, कार्तिक तिहारपछि खाना एकदम रमाइलो हुन्छ, एकदम फ्रेस। खास हामी यसलाई भोजपुरे केरा भन्छौँ। यो पनि मैले उतैबाट ल्याएर सारेको बिरुवा हो, अस्ति नै उता गएको बेला। सारेको। अब यो पनि लगभग 8-10 दिनमा खाने बेला हुन्छ। एकदम यो फ्रेस अर्ग्यानिक छ। यो हामीले चाहिँ मैले चाहिँ यसको नामै भोजपुरे राखिदिएको छु, भोजपुरेबाट ल्याएर मिठो छ केरा एकदम। यो चाहिँ हाम्रो मालभोग केरा हो।
हजुर,
यो चाहिँ हामीले बिरुवादेखि आफै यहीँ लगाएर यसलाई एकदम केयर गरेर यत्रो बनाएको छौँ। हावाहुरीबाट पनि जोगाउनुपर्छ, एकदम गाह्रो, एकदम मिठो हुन्छ पाकेपछि, एकदम सक्खरै हो, गुलियो चिनी जस्तै। अर्को पनि छ होला, आउनुहोस्।